विवाहपञ्चमी महामहोत्सवको मेला भर्न जनकपुरधाम आइपुगेका श्रद्धालुहरू मटकोर विधि सकिएसँगै सीता स्वयंवरको प्रतीक्षामा छन्। प्रत्येक वर्ष मङ्सिर शुक्ल पञ्चमी तिथिमा प्रतीकात्मक रूपमा भगवान श्रीराम र माता सीताको स्वयंवर आयोजना गर्ने गरिन्छ। साताव्यापी महोत्सवको छैठौं दिन हुने स्वयंवर तथा अन्य वैवाहिक कार्यक्रम विवाह पञ्चमीको प्रमुख आकर्षण हो। त्यसैले पनि यस दिन लाखौंको संख्यामा श्रद्धालुहरू वैवाहिक कार्यक्रमको आनन्द लिन जनकपुरधाम आउने गर्छन्। सवारी साधनको अत्यधिक चाप तथा श्रद्धालुहरूको सुरक्षाका लागि स्थानीय प्रशासनले विशेष नीति लागू गरेको छ भने सीसीटीभी समेत जडान गरिएको छ।
करिब 4 देखि 5 हजारको हाराहारीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र सादा पोसाकका तीर्थयात्रीहरूलाई सहयोग गर्ने नेपाली सेना समेत त्यसमा संलग्न हुन्छन्। सानातिना व्यापार गर्ने बहानामा ठुला ठुला बोरा लिएर आउने, पकेट मार्ने गत वर्ष पनि त्यो देखियो। त्यस्ता व्यक्तिहरूलाई हामीले सीमा क्षेत्रमै नियन्त्रण गर्ने र यतातिर आउन नदिने गरेका छौँ।
जानकी मन्दिरलाई आधुनिक तथा विद्युतीय सजावटले बेहुलीझैं श्रृङ्गारिएको छ भने चारैतिर वैवाहिक लोकगीत गुन्ज्यमान छ। जनकपुर धामका होटल, लज तथा धर्मशालाहरू भरिभराउ छ। विभिन्न कुटी, मठ मन्दिर तथा खुला चौरलाई पनि श्रद्धालुहरूले वासस्थानको रूपमा प्रयोग गरिरहेका छन्। विभिन्न सङ्घ संस्थाले श्रद्धालुहरूका लागि आवास, स्वास्थ्य शिविर, भोजन लगायतको व्यवस्था मिलाएका छन्। तर खानेपानी तथा शौचालय भने पर्याप्त नहुनु चिन्ताको विषय बनेको छ। अतिथिको स्वागतका लागि भन्दै जनप्रतिनिधिहरूले ठुल्ठुला स्वागत द्वारको निर्माण गरे पनि शौचालय जस्तो न्यूनतम आवश्यकता व्यवस्थापनप्रति गम्भीर देखिएका छैनन्।
यहाँ त कम दिसा पिसाब गर्ने ठाउँ अलि सुव्यवस्थित बनाइदिनु पर्ने हो। जत्रतत्र फोहोरै फोहोर गरेको छ, दिसा पिसाब गर्न पनि गाह्रो छ। खानेपानीको सुविधा पनि त्यति जुन हुनुपर्ने हो त्यस्तो छैन।
पूर्ण व्यवस्था नहीं है यहाँ।
क्या चीज सबका व्यवस्था करे तो अच्छा रहेगा?
ना टॉयलेट करने का व्यवस्था है, ना पानी पीने का, ना रहने का व्यवस्था है।
अरे वो है, वो है क्या हमनी के व्यवस्था होई। शौचालय का समस्या ज़्यादा है यहाँ, इसके लिए बहुत दिक्कत उठाना पड़ रहा है, हम लोग को रोड पर रहना पड़ रहा है। और थोड़ा यही जिसमें ये पंडाल लग जाता है या शौचालय का जगह जगह पर प्रशासन व्यवस्था कर देती अच्छा रहता।
भारतको अयोध्याबाट प्रत्येक 5 वर्षमा आउने जन्तीले यसपटक विवाहपञ्चमी महोत्सवको रौनक गुणात्मक रूपमा बढेको छ। श्रद्धालुहरू आउने क्रम पनि जारी नै छ। तसर्थ विवाहपञ्चमी मात्र नभई पर्यटन वर्ष 2020लाई सफल बनाउन पनि व्यवस्थापन चुस्त बनाउन सरोकारवाला जुट्नु आवश्यक देखिन्छ। विवाहपञ्चमी मेला भर्न आएका श्रद्धालुहरू खानेपानी तथा शौचालय अभावका कारण चिन्तित हुन्छन्। वर्षौंदेखिको यस पुरानो समस्यालाई लिएर सम्बन्धित सरोकारवालाहरूले दीर्घकालीन योजना त बनाएका छैनन् नै, अस्थायी व्यवस्थापन समेत गर्न सकेका छैनन्। क्यामेरा पर्सन शत्रुघ्न यादवका साथमा विकास शाह, जनकपुरधाम।